स्केचअप नेपालमा तपाईलाई स्वागत छ र आजको यस पार्टमा हामी आफ्नो ड्रइङलाई फर्दर अगाडि बढाउँछौँ। यो पार्ट भन्दा अगाडि हामीले झ्याल ढोकाको लागि हामीले ओपनिङ बनाएका थियौँ र केही यहाँ हाम्रो छुटेको रहेछ, जस्तै कि यो रुममा र यो बाथरुमको लागि ढोका हाम्रो ओपनिङ छुटेको छ। सो यहाँनिर हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा लाइन तान्न सकिन्छ, धेरै तरिका छ। अफसेट गरौँ 5 इन्च र बाथरुमको ढोका हामी मानौँ 2 फिट 6 इन्च र टिआर इन्टर इन्टर गरेर यसलाई मैले ट्रिम गरेँ अनि टिआर इन्टर इन्टर गरेर यो पार्ट हाम्रो सिङ्गल सेगमेन्ट कहिले पनि ट्रिम हुन्न, यो डिलिट गर्ने। सिमिलर म्यानरमा जस्तै कि यो डिस्टेन्स हामी नाप्न सक्छौँ। ओके, एकदम राम्रो। यसलाई समातौँ र यसलाई अफसेट गरौँ 5 इन्च र यसलाई अफसेट गरौँ 3 फिट 3 इन्च। यस्तो गरौँ, डिलिट। यसलाई हामी सिधै 3 फिट 3 इन्च यहीँबाट गरिदिउँ। जस्तै यो ग्याप देख्नु भएको छ, याफ इन्टर, यो एज र यो एज, याफ इन्टर। सो धेरै तरिकाहरू छ, फिलेट पनि गरेर यो ग्याप हटाउन सकियो। ट्रिम, सो ट्रिम फिलेट यी कमान्डहरू हामीले युज गर्नुपर्ने भयो। अब हाम्रो ओपनिङको लागि काम सकिसक्यो। अब झ्याल ढोका कसरी बनाउने? पहिला त हामीले नयाँ लेयर बनाउनु पर्यो। जस्तै कि यहाँ झ्याल आउँछ तपाईँको, यो झ्याल जहाँ रेस्ट हुन्छ त्यो वाल त हाम्रो एलिभेसनमा आउँछ। ओके, सो यहाँ एउटा लाइन आउनु पर्यो, तर त्यो लाइन चाहिँ त्यो वाल यहाँ आएको लाइन चाहिँ हाम्रो लाइट आउनु पर्यो। सो हामी एउटा नयाँ लेयर बनाउँ। नयाँ लेयर बनाउन यो आइकनमा क्लिक गर्न सकिन्छ अनि हामी टाइप गरौँ वाल अनि ड्यास सिल गरेर यसको लाइन वेट चाहिँ हामी अलिकति कम राख्न चाहन्छौँ, 0.2 जति, अनि कलर पनि अलिकति फरक राखौँ, अहिलेको केसमा हरियो, र यसलाई मिनिमाइज गरौँ। भन्नाले तपाईँको झ्याल हावामा रेस्ट त हुँदैन, पक्कै पनि वालमै रेस्ट हुन्छ, तर त्यो वाल नकाटिए तापनि। सो यसलाई वाल सिलमा राखौँ। सो यसलाई म के गर्छु, यसलाई सेलेक्ट गर्छु, यसलाई सेलेक्ट गर्छु, कपी गर्छु, सिओआई भएर रहेछ, सिओ कपी, यो पोइन्टमा क्लिक गर्छु र यसलाई टक्क पारेर यहाँ राख्छु। ठिक छ। सिमिलर म्यानरमा अब भेन्टिलेसन हो, तपाईँको आई लेभलभन्दा माथि आएको छ। फ्लोर प्लान लेभल तपाईँको जेनरली 4 फिटको लेभलबाट काटिएको हो। अब भेन्टिलेसनलाई तपाईँ डटट पनि गर्न सक्नुहुन्छ अथवा अहिलेको केसमा हामी यही म्याचको पट्टि गरौँ। यहाँ ए इन्टर अनि यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ। ठिक छ। सिमिलर म्यानरमा ओके, यसलाई समातेँ, यहाँ ए इन्टर, यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ। सो यसो हेर्दाखेरि नयाँ लेयर बनाउनु पर्छ जस्तो लाग्यो। एलिभेसन 1 गरौँ, कमा दारे एलिभेसन 2 भनेको अलिकति डार्क गरौँ, एलिभेसन 3 भनेको अझ डार्क। यो पछि एलिभेसन बनाउन काम लाग्छ। अहिले एलिभेसन 1 भनेको यसको लाइन वेट 0.13, कलर त जुनसुकै पनि राख्न सकियो। त्यसपछि एलिभेसन 2 भनेको अलिकति डार्क 0.25 नै गरौँ अथवा 2 गरौँ, अनि यो अलिकति एलिभेसन 3 भनेको अझै डार्क 0.3 गरौँ। यसको colour line weight okay. So यो भनेको हाम्रो स्टेपको लागि जुन काटिएको छैन तर हाम्रो एलिभेसनमा देखिन्छ। सो हामी यहाँ जस्तै कि हामी पिडिएफ हेर्न सक्छौँ। यो पिडिएफ पहिलो भिडियोको डिस्क्रिप्सनबाट तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। सो अफसेट गरौँ, 11 इन्च गरौँ अनि यसलाई फिलेट गरिदिउँ। अहिले यति मात्रै गरौँ स्टेप्सको काम। स्टेप देख्न सक्नुहुन्छ कालो ब्याकग्राउन्डमा यो कलर पनि डार्क भयो, अहिले कन्ट्रास्ट आएन। कलर चेन्ज गर्न चाहनुहुन्छ भने एलिभेसन 1 को कलर चेन्ज गर्नु पर्यो। यो बक्समा क्लिक गर्ने अनि अलिकति उज्यालो कलर हामी राख्न सक्छौँ, यसले गर्दा यहाँ चेन्ज हुन्छ। ठिक छ, ओके। अब झ्यालको लागि मिड पोइन्टमा लाइन तान्नुहोस् यसरी। ठिक छ। अनि यसलाई अफसेट गर्नुहोस् एक इन्च यता र 1 इन्च यता, र बिचको लाइनलाई डिलिट हानिदिनुहोस् अथवा डबल लाइन तान्दा हुन्छ नर्मल भाषामा भन्नुपर्दा। यसलाई विन्डो भन्ने लेयरमा राखौँ। अब यसलाई म के गर्छु, कपी गर्छु, सिओ कपी, यसलाई म सबै ठाउँ राख्छु, यहाँ राख्छु अनि यहाँ राख्छु, अथवा तपाईँ सुरुबाट पनि डबल लाइन तान्न सक्नुहुन्थ्यो। यहाँ राख्दाखेरि के भयो, यो पार्ट बाहिर धेरै आयो। टिआर इन्टर कटिङ एज भनेको यो इन्टर, यो एजको रिफरेन्सबाट यसलाई क्लिक गर्छु, यसलाई क्लिक गर्छु, अथवा तपाईँ टिआर इन्टर इन्टर पनि गर्न सक्नुहुन्छ। सकिहाल्यो। अब ढोका कसरी राख्ने त? फाइललाई सेभ गरौँ। ढोका राख्न सजिलो छ, डाउनलोड गर्नु होला। ढोका बनाउन पनि सक्नुहुन्छ, तर त्यति इफेक्टिभ चाहिँ मलाई लाग्दैन, तर आफ्नो चोइस हो। अब धेरै वेबसाइटहरू छ, म एउटा वेबसाइटमा गएँ, क्याट ब्लक्स ड्यास यो catblock.net भन्ने वेबसाइटमा, र यो एउटा यहाँ सर्चमा गएर ढोका डोर भनेर सर्च गरेर यो फाइल खुल्यो। यसलाई डाउनलोड गर्नको लागि यहाँ डाउनलोड क्याट ब्लक्समा क्लिक गरेँ, फाइल एकछिनमा डाउनलोड हुन्छ। अनि स्टार्ट डाउनलोड गरेँ। डाउनलोड भइसकेपछि तपाईँको डाउनलोड फोल्डरमा बस्न सक्छ। सो डाउनलोडमा गएँ, कम्प्रेस्डमा होला, यसलाई राइट माउस क्लिक गर्ने अनि यो त सामान्य कुरा हो, एक्सट्र्याक्ट फाइल गरौँ। फाइल गऱ्यो भने तपाईँको फोल्डर भएर आउँछ, एक्सट्र्याक्ट here गयो भने भित्रको कुराहरू आउँछ। सो यसलाई डबल क्लिक गर्ने। सो यसको युनिट र तपाईँको ड्रइङको युनिट फरक हुन्छ, त्यो चाहिँ बुझ्नु होला है। सो मलाई कुनै एउटा ढोका चाहिएको 3 फिट 3 इन्च भनेपछि यो ढोकालाई मैले कपी गरेँ र ढोकाहरू ब्लकमा हुन्छ र यो जुन फाइल हो उसले ब्लकको नाम दिएको हुन्छ, यस्तो प्रकारको नाम जुन चाहिँ मेरो फाइलमा आइसकेपछि मलाई थाहा छैन यो कुन के हो भनेर। सो यस्तो कुराहरू एक्सप्लोर गर्नु होला, एक्स इन्टर गरेर यो एक्सप्लोर भयो। यो लेयर 0 मा हुनु पर्यो जुन अलरेडी छ, जुन चाहिँ राम्रो, मलाई यहाँ भएको लेयर चाहिएन। सो अब यसलाई म के गर्छु, कन्ट्रोल सी गर्छु, एक्सप्लोर गरेँ, लेयर 0 मा राखेँ अनि आफ्नो कन्ट्रोल सी गरेँ, आफ्नो फाइलमा आएँ, कन्ट्रोल भी गरेँ। साइज मिल्दैन अभियसली, मिटरमा थियो यो जो साइज चाहिँ मिल्दैन, हामीलाई अलाइन गरेर मिलाउनु पर्ने हुन्छ। सो सुरुमा अलाइन गरौँ अनि त्यसपछि ब्लक बनाउँला, जे गर्दा पनि हुन्छ। सो यो ढोका मलाई कति फिटको चाहिने हो त? सपोज अहिलेको केसमा मलाई 3 फिट 3 इन्चको चाहिने हो। सो म एउटा लाइन तान्छु रिफरेन्सको लागि 3 फिट 3 इन्च भनेर, यो लाइन। अब यो ढोकालाई मैले 3 फिट 3 इन्च बनाउनु छ। म के गर्छु, यस्तो सिलेक्ट गर्छु, सबै कुरा सिलेक्ट हुनु पर्यो अनि एएल इन्टर दाब्छु भनेको एएल भनेको अलाइन भयो, ठिक छ। अब यो भनेको हाम्रो सोर्स हो, यो भनेको हाम्रो डेस्टिनेसन हो। ओके, यो पोइन्ट यहाँ मिट हुनु पर्यो, यो पोइन्ट यहाँ मिट हुनु पर्यो। 2D object हो, थर्ड पोइन्ट हामीलाई चाहिएन। सो इन्टर हान्छौँ, यास गर्नु पर्यो अहिलेको केसमा, अटोमेटिकली यो यहाँ आयो, मलाई यो लाइन चाहिएन, डिलिट हाने। यो एक्ज्याक्टली तपाईँको 3 फिट 3 इन्च छ, नाप्न सक्छौँ। डिएलआई कमान्ड दाबेर यसलाई सेलेक्ट गर्छु अनि यसलाई बी इन्टर गर्छु, ठिक छ। त्यसपछि नाम टाइप गरौँ डोर भनेर अनि 1 दिइराख्छु अहिलेको केसमा। अनि ओपन इन ब्लक एडिटरमा म टिक मार्क लगाउँदैन। के छ भन्दाखेरि एकछिन क्यान्सल गर्छु। यो मेरो अलरेडी लेयर 0 छ। लेयर 0 राखेर यदि तपाईँ ब्लक बनाउनुहुन्छ भने त्यो तपाईँको ब्लक चाहिँ भोलिको दिनमा ट्रान्सफर हुन्छ लेयरमा। ओके, सो बी इन्टर दाबौँ, डोर ड्यास 1 यसमा टिक, यो हाम्रो लेयर 0 थियो अनि हामीले ब्लक बनायौँ। अब म यसलाई सिलेक्ट गर्छु अनि जुनसुकै लेयरमा पनि क्लिक गर्छु त्यो आफै ट्रान्सफर हुन्छ। सो लेयर 0 बसेर ब्लक बनाएको फाइदा यो हो। सो म अलि डिटेलमा जान चाहँदैन ब्लकको, फेरि झन् लामो हुन्छ ट्युटोरियल। बेसिक कुरा हामीलाई आइडिया थाहा भयो। अब यसलाई मैले के गर्नु पर्यो, फ्लिप गर्नु पर्यो एलोङ this axis, यो लाइन होरिजेन्टल। सो एमआई दाबे अनि होरिजेन्टल लाइन मैले क्लिक, ट्याक्कै होरिजेन्टल लाइनको लागि मैले अर्थ मोड अन गर्नु पर्यो अनि नो गरेँ, अथवा तपाईँ रोटेट पनि गर्न सक्नुहुन्थ्यो। अहिलेको केसमा मैले मिरर यास गर्नु पर्थ्यो। फेरि मेरो मिरर उल्टा भएको छ, यो ढोका यता हुनुपर्ने हो। सो भर्टिकल एक्सिसको अबाउटमा मैले मिरर गर्नुपर्ने भयो। सो यामा इन्टर भर्टिकल एक्सिस मैले दिएँ अनि यास गरेँ। सो म रोटेट पनि गर्न सक्थेँ, तर विभिन्न कमान्डहरू मैले सिकाउनु पर्ने हुन्छ, त्यही भएर फेरि अहिलेको केसमा मिरर सेन्टर पोइन्ट टक, अहिलेको केसमा नो गर्ने। हेर्नुहोस् त कति सजिलै हामीले ढोकाको लागि हामीले ओपनिङ बनायौँ।
कपी गर्छौँ, सिओ कपी दाबेर। सो यो पार्टहरू मैले अहिले अलिकति इग्नोर गरेको छु, यो पार्ट चाहिँ हामीले बिस्तारै गरौँला। सो यहाँ जाउँ अनि यसलाई रोटेट गरौँ। अनि यहाँ पनि हामीले मिरर पनि गर्न सक्यो, रोटेट पनि गर्न सक्यो। सोर्स अब्जेक्ट एक्स गर्नु होला, नत्र त्यसको डुप्लिकेट त्यहीँ बस्छ। सो ओके, अब ढोका मैले किन डाउन, ढोकाको डिटेलमा त्यति ध्यान नदिनु होला। तपाईँको फ्लोर प्लान म्युनिसिपालिटी ड्रइङमा 1:96, त्यो भनेको 1:100 स्केलमा प्रिन्ट हुन्छ। अनि जुन डिटेल चाहिँ बनाइराख्नु त्यति जरुरी छैन। ओके, यसलाई कपी गरौँ अनि यसलाई हामी के गर्छौँ, रोटेट गर्छौँ। तर समस्या के भयो, यो ढोका 3 फिट 3 इन्चको छ, यो ओपनिङ 2 फिट 6 इन्चको छ। फेरि हामी अलाइन कमान्ड युज गर्छौँ। पहिला हामी रिफरेन्स लाइन तान्छौँ, अथवा तपाईँ यो पोइन्ट र यो पोइन्ट पनि लिन सक्नुहुन्छ, एउटै कुरा हो। सो 2 फिट 6 इन्चको एउटा मैले लाइन ताने, यसलाई क्लिक गरेँ, एएल इन्टर, यो पोइन्ट यहाँ मिट हुनु पर्यो, यो पोइन्ट यहाँ मिट हुनु पर्यो, इन्टर why enter. So यसलाई मैले मुभ गरेर टक्क पारेर यहाँ राखेँ। सिमिलर म्यानरमा यसलाई मैले के गर्नु पर्यो, फ्लिप भनेको मिरर यस गर्नु पर्यो अनि यसलाई मुभ गरेर यहाँ राख्नु पर्यो, सजिलै भयो। अब यो पार्टमा हामी आउँछौँ है त। यहाँ डबल डोर छ। अब डबल डोर पनि जसरी डाउनलोड गरेर ल्याउने कुरा हो, डबल डोर गरौँ एकछिन। सुरुमा कुनै एउटा डबल डोर हामी पहिला कपी गरेर ल्याउँ। ओके, जुन ल्याए पनि हुन्छ, धेरै नसोचौँ। सिओ कपी गरौँ। सो यसलाई एक्सप्लोर गर्नु पर्यो पहिला, सिधै आफ्नो फाइलमा नल्याउनु होला। किन नल्याउनु होला, त्यही हो, ब्लकको यो नाम आउँछ अनि यहाँ योसँग भएको प्रोपर्टिज आउँछ। त्यही भएर कहिलेकाहीँ प्रिन्ट गर्दाखेरि यो कम्पनीको नाम पनि कहिलेकाहीँ तपाईँको ड्रोइङमा हुनसक्छ। त्यो सामान्य कुराहरू यसलाई एक्सप्लोर गर्नु सिम्पल भाषामा। अनि यसलाई लेयर जिरोमा राख्नु होला, ठिक छ। अनि यसलाई बल्ल कपी गर्नु होला। दुईवटा स्टेप अपनाउनु होला। के के स्टेप? नम्बर 1 स्टेप एक्सप्लोर गर्ने, नम्बर 2 स्टेप लेयर जिरोमा राख्ने, त्यसपछि कपी गर्ने, कन्ट्रोल सी दाबेर आफ्नो फाइलमा आउने, अलिकति यतातिर अलिकति टाढा पेस्ट गर्ने, साइज मिल्दैन। ओके, स्केल गर्नुपर्ने हुन्छ। यो कति चाहिएको हामीलाई? 4 फिट चाहिएको हो। 4 फिटको हामी एउटा लाइन तान्छौँ, यसलाई सर्लक्क पारेर विन्डो सेलेक्ट गर्ने। ओके, अनि एएल गर्ने अनि अलाइन, यो पोइन्ट यहाँ हुनु पर्यो, यो पोइन्ट यहाँ हुनु पर्यो। जुम गर्नु होला, जुम गर्नेमा कन्जुसाइ नगर्नु होला, यहाँ हुनु पर्यो। इन्टर, यस, कति सजिलै। सो यसलाई म के गर्छु, लेयर जिरोमा छ, एकदमै राम्रो होइन। तपाईँलाई थाहा छ यो अलरेडी डोर भन्ने लेयरमा हुन्छ, त्यो गर्न पनि सक्छ, तर म लेयर जिरोमा राखेर ब्लक बनाउन चाहिँ रुचाउँछु। सो यसलाई सिलेक्ट गर्ने अनि बी इन्टर गर्ने अनि मेन डोर अनि 1 दिन सक्ने, डबल प्यानल डोर 4 फिटको भनेर डिस्क्रिप्सनमा तपाईँ लेख्न सक्नुहुन्छ। ओपन इन ब्लक एडिटरमा टिक मार्क लगाउँदैन अनि ओके गर्छु। अब यसलाई सेलेक्ट गर्छु, म जुन लेयरमा क्लिक गर्छु त्यो लेयरमा आफै ट्रान्सफर हुन्छ। किन ट्रान्सफर हुन्छ? किनभने हामीले ब्लक लेयर जिरोमा हामीले बनाएको हो। अब यसलाई मुभ गर्ने, रोटेट गर्ने त्यही कुरा हो। आरओ इन्टर अनि यसलाई मुभ गरेर यहाँ राखौँ, कति सजिलै। अब यो पार्ट हाम्रो बाँकी छ। पिडिएफ हेरौँ र पिडिएफ जस्तै जस्तै गरौँ, जुम आउट गरौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा ढोका छ अनि यहाँ एउटा झ्याल छ। झ्याल र ढोकाको साइज चाहिँ ओभरअलमा 7 फिट छ। ओके, एकदमै राम्रो। सो एउटा लाइन तानौँ, अफसेट गरौँ 7 फिट, 7.5 फिट गरौँ। अफसेट 7 फिट छ जति गर्दा 7 फिट 8 फिट जति, 7 फिट 8 फिट आफ्नो हिसाबले गर्नु। फिलेट यसलाई समातेँ अनि मिरर गरेँ, ए सरी म्याच प्रोपर्टिज गरेँ। अब झ्याल कति फिटको राख्नुहुन्छ? पहिला ढोका हामी 2 फिट 9 इन्चको राखौँ ढोका, ठिक छ। बाँकी हाम्रो झ्याल भइहाल्यो, ठिक छ। यसलाई फिलेट र यसलाई फिलेट गरेँ।
म्याच प्रोपर्टिज यहाँ दाबेँ, यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ, यसलाई पनि क्लिक गरिदिउँ। त्यसपछि यसलाई क्लिक गरौँ, सिओ कपी, अनि यसलाई यहाँ समातौँ। अब यो ग्रिप समातेर यसलाई यसरी तान्न पनि सकियो अथवा एक्सटेन्ड गर्न सकिन्छ। इएक्स इन्टर, कहाँसम्म एक्सटेन्ड गर्ने, यो लाइनसम्म एक्सटेन्ड गर्ने, इन्टर कोलाई गर्ने, यसलाई गर्ने, यसलाई गर्ने। ओके ओके, सो म एजुम गर्छु तपाईँले बेसिक ट्रिम एक्सटेन्ड यो कमान्ड आए पनि अलिकति सजिलो हुन्छ। एउटा लाइन तानौँ फेरि अलाइन गर्नुको लागि 2 फिट 9 इन्च, अनि एएल इन्टर, यो कर्नर यहाँ आउनु पर्यो, यो कर्नर यहाँ आउनु पर्यो, यास गर्नु पर्यो, अनि यसलाई रोटेट गरौँ। सधैँ मिररै गर्नुपर्ने जरुरी छैन हो। सो एउटै कमान्डबाट धेरै कुराहरू हामी गर्न सक्छौँ। सो अब यो फ्रेम अब झ्यालमा पनि तपाईँ बनाउन सक्नुहुन्थ्यो यो फ्रेम। अब त्यति डिटेलमा हामी अहिले जाँदैनौँ, पछि चाहियो भने हामी थप्न सक्छौँ। सो यहाँ हाम्रो बाहिर जानको लागि स्टेप चाहिन्छ। सो 2 फिट 6 इन्च गरिदिउँ। यो मिलाएर गर्नु होला यो यिनीहरू चाहिँ इन्टर इन्टर। सो यसलाई समातौँ, म्याच प्रोपर्टिज यहाँ इन्टर, यसलाई यति नै गरौँ म्याच प्रोपर्टिज। सो यसलाई समात्ने, ग्रिप समातेर यहाँसम्म ल्याएँ, अर्को लाइन ताने, अनि यहाँ नै गरेँ। सो यो पार्ट हामी पछि भोलि पनि मिलाउन सक्छौँ। बेसिक चाहिँ हामीले झ्याल ढोका चाहिँ राख्यौँ है। लगभग हामीले ओपनिङ चाहिँ बनायौँ। यो हाम्रो किचन भयो, यो रुम भयो, यो रुम भयो। जेनरली के छ भन्दाखेरि तपाईँको लिभिङ रुम र किचन सँगसँगै भएको राम्रो। सो यो पार्टलाई हामी एउटा रुम पनि बनाउन सक्छौँ। सो त्यसको लागि हामीले यहाँ लाइन तान्नु पर्यो। तपाईँको वाल थिकनेस कति छ, 5 इन्च। अब माथि बिममा कन्सिडर गर्नुहुन्छ भने यो लाइन र यो लाइनलाई हामीले माथि मुभ गर्नु पर्यो 1.5 इन्च, किनभने यहाँ हाम्रो बिम सेन्टरबाट रन हुन्छ। यो लाइनलाई क्लिक गर्छु किनभने यो वाल भन्ने लेयरमा छ, यहाँ मे इन्टर, अनि यहाँ क्लिक गर्छु, अलिकति जुम गरेर यहाँ क्लिक गर्छु। मलाई यहाँ ढोकाको लागि ओपनिङ बनाउनु छ। सो यहाँ एउटा लाइन तान्छु रेफरेन्सको लागि, यसलाई अफसेट गर्छु 3 फिट 3 इन्च। तपाईँ यहाँ 5 इन्च जेनरली पिल्लरमा 5 इन्च वाल लगाएर पनि गर्न सक्नुहुन्छ। सो यो पार्टमा हामी फिलेट गरौँ, या इन्टर, यहाँ आएर यहाँ, यहाँ आएर यहाँ, यहाँ इन्टर, यहाँ क्लिक गरौँ, यसलाई डिलिट हानौँ। ठिक छ, यसलाई समातौँ, यहाँ आई भनौँ, त्यो भनेको मिरर, भर्टिकल एक्सिस, अहिलेको केसमा no, erase source object no, N enter. So आजको यस पार्टमा हामीले जुन ओपनिङ बनाएका थियौँ त्यो ओपनिङमा झ्याल ढोका राख्यौँ। सो यसपछिको पार्टमा हामी अझ अगाडि बढ्छौँ, जस्तै कि रुमको नाम लेख्नुपर्ने हुन्छ, फलानु रुम यति फिट बाई यति डाइमेन्सन दिएर। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद र लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला।